राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव, हजुरले अध्यक्ष चाहिँ ख्याल गर्नुभएको थियो होला, यहाँ सदस्य सचिवसँग सम्बन्धित क्वेसन छ। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को रहने व्यवस्था छ? ए मन्त्रालयको सचिव, बी नेपाल सरकारको शिक्षा सेवाको रापो प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी, सी मन्त्रालयको सहसचिव, डी महानिर्देशक शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। ल भन्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को रहनु? प्राय गरी अध्यक्ष चाहिँ साथीहरूले हेर्ने गर्नुहुन्छ, यो सदस्य सचिवमा पनि ख्याल गर्नु होला है। सदस्य सचिव को रहने व्यवस्था छ? मन्त्रालयको सचिव, नेपाल शिक्षा सेवाको राफो प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी, मन्त्रालयको सहसचिव, महानिर्देशक शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। ल, यो धेरै साथीहरूले ख्याल गर्नुभएको क्वेसन हुनुपर्छ। यो मन्त्रालयको सचिव राष्ट्रिय परीक्षा बोर्डमा हुने कुरै भएन, मन्त्रालयको सहसचिव पनि हुने कुरै भएन, शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक पनि हुने कुरै भएन। यसरी हजुरले यो अप्सनहरूमा इन्ट्रु गर्दै जाने अनि करेक्ट एन्सरमा यसरी पनि पुग्न सकिन्छ कि साथीहरू, यसरी पनि पुग्न सकिन्छ है। करेक्ट एन्सरमा पुग्ने एउटा तरिका यो पनि हो। जुन चाहिँ कन्फर्म होइन त्यसलाई इन्टु गर्दै जानुहोस्, अनि त्यसपछि कुनै दुईटा रह्यो भने दुईटामा पनि 50-50मा तपाईँहरूले त्यहाँनिर अलिकति आइडिया लगाउन सक्नुभयो भने त्यसरी पनि कहिलेकाहीँ मिल्छ है। स्नातकोत्तर उपाधि प्राप्त गरी शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव प्राप्त नेपाल सरकारबाट मनोनित व्यक्तिको हुन्छ, अध्यक्ष हुन्छ। नेपाल शिक्षा सेवा रापो प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्ये एउटा मन्त्रालयको कर्मचारी सदस्य सचिव, मन्त्रालयको सचिव चाहिँ उपाध्यक्ष हुने प्रावधान छ।